अब हामी भगवान नृसिंहको जयन्तीको बारेमा उत्सव प्रारम्भ हुन्छ। भगवान नृसिंहको बारेमा केही चर्चाहरू हामी श्रवण गर्न गइरहेका छौँ। सबैले मन लगाएर श्रवण गरौँ। ओम श्री परमात्मने नमः। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरुर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये।
जयुक्मरुक्मं व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये।
कान्तिसीतामृशति निन्दितशारदेन्दो यत्रैकतो विलसितामसिताङ्गशोभां वृन्दावने विकृतया मुनगङ्गसङ्गं राधामुकुन्दयुगलं तदहं नमामि।
सारदेन्दो यत्रैकतो विलसितामसिताङ्गशोभां वृन्दावने विकृतया सङ्गं राधामुकुन्दयुगलं तदहं नमामि।
भक्तवत्सल भगवानको आदरणीय भक्त सज्जनहरू, आज अखिल कोटि ब्रह्माण्ड नायक परात्पर भगवान श्रीमन्नारायणका कृपा प्रसादद्वारा हामी भगवान नृसिंहको जयन्तीको र भगवान नृसिंह कसरी प्राकट्य हुनुभयो, के को लागि र नृसिंह भगवानको चर्चाको बारेमा हामी केही प्रसङ्गहरू अगाडि बढाउँदैछौँ।
जय।
हामी सुनौँ। त्यो भन्नुभन्दा पनि नृसिंह भगवानको प्रसङ्ग भन्नुभन्दा पनि भक्त प्रहलादको प्रसङ्गभन्दा अरू रोचक हामीलाई लाग्दछ। भक्त प्रहलाद अत्यन्त सानै बालकदेखि नै भगवानको भक्तिमा तल्लीन हुनुहुन्थ्यो। त्यस्ता प्रकारको भगवान भक्त प्रहलाद हुनुहुन्थ्यो। उहाँको चरित्र पनि त्यसैमा आउँदछ। र हामी चर्चा गर्नुभन्दा पहिला हाम्रा इन्द्रियहरू अत्यन्त चञ्चल भएको हुनाले इन्द्रियलाई दृढ बनाउनको लागि भगवानको नामोच्चारण पनि हामी गर्दछौँ। भगवानको नामोच्चारण सबैले प्रसङ्ग उच्चारण गरौँ प्रेमपूर्वकले। हरि वासुदेवाय वासुदेवाय
वासुदेवाय
ओम नमो भगवते वासुदेवाय
ॐ नमो भगवते वासुदेवाय वासुदेवाय
वासुदेवाय
वासुदेवाय
वासुदेवाय
ॐ नमो भगवते वासुदेवाय
वासुदेवाय वासुदेवाय
वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय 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 ॐ नमो भगवते वासुदेवाय।
वासुदेवाय वासुदेवाय बोल भक्तवत्सल भगवान को, नरसिंह भगवान को।
जय जय।
भगवान नृसिंहले अवतार लिन पर्यो। भगवानले विभिन्न प्रकारका अवतार लिनुहुन्छ। ती अवतार मध्ये पनि भगवानले वात्सल्यतापूर्वक भक्त प्रहलादको अत्यन्त भक्त प्रहलादका उपर अन्याय भएको देखेर उग्र रूपमा भगवानले नृसिंहको रूप लिएर प्रकट हुनुभएको छ। र यसको चरित्र हामी केही विशेष अगाडिबाट लान्छौँ। कुनै समयमा पृथ्वीमा कश्यप महर्षिका पुत्रको रूपमा हिरण्याक्ष र हिरण्यकश्यप नामका दुई भाइ जन्मेका थिए। कश्यप महर्षिका पुत्रको रूपमा, जुन माताको नाम थियो दिति। त्यही भएर हामीले भन्दा पनि भन्छौँ, व्याकरणमा प्रसङ्गमा आउँछ दितेः अपत्यम पुमान दैत्य, अदितेः अपत्यम पुमान आदित्य भनिन्छ। दितेः अपत्यम पुमान दैत्य भनेको दानवहरू, एउटै बाउ महर्षि कश्यप, परन्तु एउटै दितिका गर्भबाट जति पनि जन्मे ती दानवहरू जन्मे, अदितिका गर्भबाट जति पनि जन्मे तिनीहरू देवता भए। अदितेः अपत्यम पुमान आदित्य, आदित्य भनेको देवताहरूको नाम हो। र यस्ता प्रकारले जब त्यो हिरण्याक्ष र हिरण्यकश्यप नामका दुई भाइ जन्मन्छन् र पहिला नै भगवानले जब हिरण्याक्षले हिरण्याक्षले पृथ्वीमा एकदम उथल पुथल पारिसकेपछि आत्तिएर भगवानले वराह अवतार लिएर हिरण्याक्षको वध गरिबक्सिन्छ र पृथ्वीको उद्धार गरिबक्सिन्छ वराह अवतार भगवानले। ल बोल वराह अवतार भगवानको।
जय।
यसरी हिरण्याक्षको वध भगवान वराहले गरिबक्सिन्छ र त्यस पछाडि जब हिरण्याक्षको वध भइसकेपछि त्यही समयपछि नै हिरण्यकश्यपुले विचार गर्छ, मेरो दाजुलाई वध गर्नेवाला विष्णुलाई मैले जसै पनि वध नगरी छोड्दिनँ, मैले त्यसको प्रतिफल मैले लिन्छु अवश्य नै भनेर यस्ता प्रकारले सुरु गर्न थाल्छ। र हिरण्यकश्यपुले ब्रह्माजीको तपस्या गर्छ। गएर तपस्या गर्नको लागि जङ्गलमा जान्छन्। त्यही जङ्गलमा गएर तपस्या गर्न थालेको बेलामा अब यतातिर देवताहरू अत्यन्त डराएर भयभीत भएर जान्छन्, बृहस्पति गुरुको पासमा जान्छन् र बृहस्पति गुरुसँग गएर प्रार्थना गर्छन्, हे गुरुदेव अब के गर्ने, अब हिरण्यकश्यपुले तपस्या गर्यो भने यो स्वर्गको सिंहासन मेरो छिनेर लिनिन्छ। देवताहरूलाई जहिले पनि चिन्ता हुन्छ अरे, मेरो सिंहासन मेरो पदवी कताबाट कसरी छिनिन्छ भन्ने उनीहरूलाई डर हुन्छ। त्यही भएर ऋषिले तपस्या अरे नि त्यही शङ्का हुन्छ, दानवले तपस्या अरे नि त्यही शङ्का हुन्छ। ल त्यस्ता प्रकारले गर्दाखेरि अब कसरी गर्ने? अब त्यस पछाडि देवताको कल्याण गर्नको लागि बृहस्पति महर्षि उता हिरण्यकश्यपु जब तपस्या गर्न गइसकेपछि जङ्गलमा सुगाको रूप लिएर, सानो चराको रूप लिएर बृहस्पति जानुहुन्छ। गएर जहाँ जहाँ तपस्या गर्नलाई उसले प्रयत्न गर्छ हिरण्यकश्यपुले, त्यहाँ गएर जुन वृक्षका जुन बुट्टा मुनि जुन वृक्ष मुनि तपस्या गर्न सुरु गर्छ, त्यही बेलामा नारायण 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 यस्ता प्रकारको चराको रूप ल्याएर त्यहाँ बृहस्पतिले यस्तो प्रकारको चराको रूप लिएर भन्नुहुन्छ। अचम्म लाग्छ,
यहाँ त भएन भन्छ, अर्को जान्छ।
तपस्या गर्न आएको यहाँ आइसकेपछि अब यो भएन, यो तपस्या मेरो ठिक भएन। किन भन्दा पहिल्यै सुरुमा शत्रुको नाम सुनियो,
त्यसैलाई मार्न भने त गएको छ, त्यसैको नाम नारायण नारायण भन्छ भने भएन नि त्यहाँ त
ग छ त्यसैको नाम लिन्छ, नारायण भन्छ। अब के गर्ने, शत्रुको नाम आइसकेपछि यो भएन भनेर त्यहाँ फेरि अर्का ठाउँमा जान्छ। अर्का ठाउँमा जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ बृहस्पति महर्षि पुगेर त्यहाँबाट नारायण नारायण भन्नुहुन्छ। यो सुनेपछि भएन, आज साइत परेन, यो मेरो साइत ठिक भएन भन्ने मनमा मानेर हिरण्यकश्यपु फर्केर आउँछ। फर्केर आइसकेपछि घरमा आउँछ। घरमा आएको देखेर पत्नीले कयाधुले भन्छन्, होइन किन यसरी तपाईँ तपस्या गर्न जानुभएको धेरै वर्षसम्म कसरी फर्केर आउनुभयो भन्दा कुरै छोडिदेऊ, जहाँ जान्छु वहाँ शत्रुको नाम सुन्न पर्यो, चराले शत्रुको नाम भन्छ, त्यसो भएर यो मलाई ठिक भएन, साइत पनि राम्रो साइतमा गएन छु, त्यसो भएर ठिक भएन भन्ने मन लाएर म फर्केर आएँ भन्दै यस्तै कुराकानी भयो, भोजन साधन गर्यो। यसरी कुराकानी हुँदा हुँदै होइन कयाधु उनी धार्मिक पनि थिइन् र कयाधुले भन्छन्, होइन त्यो चराले पनि त्यो शत्रुको नाम कसरी के लियो त नि भन्दा नारायण नारायण भनौँ, होइन कसरी चराले नारायण नारायण भन्छ भन्दै उनले धेरै पटकसँग हिरण्यकश्यपको मुखबाट भगवान नारायणको नाम उच्चारण गरेछ। त्यसो भएको हुनाले त्यो नारायणको नाम उनले उच्चारण गराएन, होइन कसरी भनौँ र भन्दा नारायण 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 यसरी भनौँ भन्दा भन्दै 108 पटक त्यो नारायणको नाम उच्चारण गरेछ।
भनिन्छ पुरै नभने यो टाढो यसो अर्जुन कसरी भन त नि
कसरी भनौँ भन्दाखेरि यसरी भनौँ भनेर भन्न पऱ्यो, भन्दा भन्दै 108 पटक हिरण्यकश्यपुले नाम उच्चारण गरेछ।
भन्दा भन्दै 108 पुरै।
त्यो नारायण उच्चारण गर्दा गर्दै संजोगवश प्रहलाद गर्भमा रहेछन्।
त्यही दिन फर्केर आएपछि त्यही दिन प्रहलाद गर्भमा रहे, भगवान्को नाम उच्चारण गरेर।
त्यही दिन आएपछि प्रहलाद गर्भमा ती प्रहलाद त्यो गर्भमा रहे। त्यहाँबाट संजोगवश फेरि उसले त्यस पछाडि फेरि तपस्या गर्न गयो। तपस्या गर्न गएर यतातिर तपस्या गर्न हिरण्यकश्यपु लागेको बेलामा यता इन्द्र महाराज आएर ती गर्भवती पो छन् भन्ने ऊ जानेर सबै दैत्यहरूलाई नष्ट, अरू दैत्यहरू भागे, लड्न सकेनन्, उनलाई पक्रेर रानीलाई पक्रेर लिएर गए। पक्रेर लिएर जाँदै गरेका थिए। जाँदै जाँदै गर्दाखेरि नारदजी बिचमा भेट हुनुभयो। नारदजीले त भगवानको नाम रात दिन लिनुहुन्छ। अब त्यसो भएर नारदजीले भगवानको नामोच्चारण गर्दै आउनुभयो। हामीहरूले नामोच्चारण गरौँ। श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण। ताली बजाउँ सबैले। नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण। भक्तवत्सल भगवानको, नारद महर्षिको। यसरी जहाँ इन्द्र महाराजले कयाधुलाई लिएर जाँदै थिए त्यही बेलामा नारदजी आइपुग्नुभयो। नारदजीलाई देखेर इन्द्रले प्रणाम गरे। अनि प्रणाम गरिसकेपछि नारदजीले भन्नुभयो, यिनलाई लिएर कहाँ जाँदैछौ? ए इन्द्र महाराज, अर्काकी पत्नी हरण गरेर लिएर जाँदैछौ भन्दा, होइन गुरुदेव, मैले यिनलाई केही पनि गर्ने छैन, परन्तु यिनको गर्भमा जुन दानव छ त्यसलाई मैले नष्ट गर्नको लागि यिनको जब प्रसुति हुन्छन् त्यो जन्मका साथ मैले यसलाई वध गर्ला भनेर लिएर जाँदैछु भनेर यस्ता प्रकारले नारदसँग ती इन्द्रले भनिसकेपछि नारदले भन्नुभयो, तिमीलाई थाहा छ यिनका गर्भमा कस्तो दानव जन्मन्छ, कस्तो के जन्मन्छ भन्ने तिमीलाई थाहा छ। अत्यन्त ठुलो भगवानको भक्त जन्मनी छ। त्यसो भएर तिमीले यसो नगर, यिनलाई म लिएर जान्छु, तिमी जाऊ, निश्चिन्त रहौ भनेर इन्द्रले लिएर गएकी कयाधुलाई नारदजीले लिएर गएर आश्रममा राख्नुभयो।
राख्नु हो।
अब आश्रममा लगेर राखेर त्यो प्रहलाद जब भित्र गर्भमा हुनुहुन्छ भन्ने लक्ष्य लिएर उनलाई प्रहलादलाई सुनाउनको लागि रात दिन कथा श्रवण गराउनुहुन्थ्यो। एकदम भगवानका चरित्रहरू श्रवण गराउनुहुन्थ्यो नारदजीले ती कयाधुलाई। र यतातिर कयाधुले सुन्दै सुन्दै गइन्। अनि भन्दै भन्दै गएपछि त्यहाँबाट उनले यो पनि वर मागेकी थिइन् कि जब तक मेरा पति न आउँदैनन् तपस्याबाट फर्केर तब तक मेरो पुत्र नजन्मोस् भन्ने उनले यस्तो मागेकी थिइन्। त्यसो भएर त्यो प्रहलाद जन्मने कुरै थिएन, कथा श्रवण गर्दै भित्रै बस्थे। अब उतातिर हिरण्यकश्यपु गए, तपस्यामा लाए। अत्यन्त तपस्या गर्दा गर्दै यस्तो तपस्या, घोर तपस्या उनले गरे, शरीरमा सबै धमिरो हुनुभयो। हामीलाई त्यति छुस्स भयो भने हामी डराएर उ गर्छौँ, शरीरमा पुरा धमिरो लाउने, जो निश्चल भएर ओम ब्रह्मणे नमः भनेर ब्रह्माजीको यसरी मन्त्र जाप गरेर ब्रह्माजीको तपस्या गरे हिरण्यकश्यपुले। हिरण्यकश्यपुले तपस्या गर्दै गर्दै जाँदा जाँदै शरीर एकदम सूक्ष्म भयो, शरीरबाट एकदम धुवाँ पुत्ताउन लाग्यो। त्यहाँबाट गएर त्यो धुवाँको मुल्सो गएर स्वर्गमा पुग्यो। अनि के भयो भनेर आत्तिए। आत्तिँदाखेरि त्यहाँबाट ब्रह्मलोकसम्म पुग्यो त्यो धुवाँको मुल्सो। ब्रह्माजीले विचार गर्नुभयो, अब यसले तपस्या धेरै गरौँ, अब यो हाहाकार मचिसक्यो देवताहरूलाई नै भन्ने मानेर ब्रह्माजी गएर दर्शन दिनुभयो। ब्रह्माजी महाराजको ब्रह्माजी आउनुभयो, आइसकेर भन्नुहुन्छ, ए उठ, वरम वरय भद्रम ते, तिमीले वर माग, के चाहियो भनेर यस्ता प्रकारले त्यहाँबाट वर माग्नको लागि भन्नुहुन्छ ब्रह्माजीले। उनले भन्छन् हिरण्यकश्यपुले, मैले मागेको वर दिनुहुन्छ, मसित त सन्तुष्टि हुनुहुन्छ र मसँग खुसी हुनुहुन्छ भने यस्तो वर दिनुहोस्, म मर्दै नमरु भनेर। होइन, त्यो कुरा त हुन्न, त्यसरी त हुँदैन, मर्दै नमरु भन्ने कुरा त हुँदैन भनेपछि त्यसो भने म पृथ्वीमा पनि नमरु, जलमा पनि नमरु, अब भित्र पनि नमरु, बाहिर पनि नमरु, दिनमा पनि नमरु, रात्रिमा पनि नमरु, अब तपाईंका सृष्टिद्वारा जति पनि तपाईंका सृष्टि छन् ती सृष्टिद्वारा म मर्दै नमरु, तपाईले गरेका सृष्टिबाट भनेर यस्ता प्रकारले ती हिरण्यकश्यपले वरदान मागे र ब्रह्माजीले तथास्तु भनिदिनु भयो, वरदान दिनुभयो र आफ्नो कमण्डलुको जलले तिनलाई सेचन गर्नुभयो। शरीर दिव्य वज्र जस्तो भयो, त धमिरो समिरो भयो। स्तुति गरे, प्रार्थना गरे। त्यहाँबाट ब्रह्माजी अन्तर्ध्यान हुनुभयो। उनी आफ्ना राज्यतिर लागे। राज्यतिर आएर जब पातालमा आए, पातालमा आइसकेपछि शक्ति सञ्चय हुँदै हुँदै पृथ्वी तलमा आए। पृथ्वी तललाई नै यक्षत्र दानवहरूले आक्रमण गरेर लिए। लिइसकेपछि स्वर्गमा चढाइ गरे। स्वर्गमा चढाइ गरेर लडाइँ सुरु हुन थाल्यो। उताबाट फेरि यतातिर लडाइँ सुरु हुँदैछ। लडाइँ सुरु हुँदा हुँदै सारा देवी देवतालाई भगाइदिए। स्वर्ग पनि आफैले हत्ताए, आफूले जे भन्यो उही भने उही हुने बनाए। यतातिर नारदजीका पासमा रहेकी कयाधु अब हिरण्यकश्यपु आउने समयमा फेरि नारदजीले घरमै फिर्ता ल्याइदिए र कयाधु त्यहाँ आइन्। कयाधु त्यता आइसकेपछि कयाधुका गर्भद्वारा भक्त प्रहलादको जन्म भयो। बोल भक्त प्रहलादको भक्त प्रहलाद जब जन्मिनु भयो, अत्यन्त सुन्दर बालकको जब बढ्दै जानुभयो, सानो हुनुहुन्थ्यो, 3 वर्षको उमेर थियो।
जय।
गर्भमा त सारा विद्या उहाँले लिनुभएको थियो नारद मुनिबाट। परन्तु जब गर्भबाट बाहिर निक्लिने बेलामा भित्रमा भएका सबै मरणहरू जान्छ। त्यसको लागि कुनै न कुनै गुरु फेरि त्यसलाई जगाउनको लागि आउनुपर्छ भनेर भनिएको छ। गुरुद्वारा जागृत गर्नुपर्छ। र ती साना थुङ्रुङ थुङ्रुङ थिए प्रहलाद, 3 वर्षको उमेर थियो, 3 3.5 वर्षको करिब उमेरमा थुङ्रुङ थुङ्रुङ गर्दै ती छेउमा एकातिर पहिला पहिला अहिले पनि बनाइन्छ ठाउँ ठाउँमा कुमालहरूले ती घैँटा बनाउँथे, गाउरा गाउरा भनिन्थ्यो पहिला। गाउराकै पानी पिउने चलन थियो गाउँघरमा। तिमीहरूलाई थाहा छैन, हामीले सम्म गाउराकै पानी पियौँ, त्यस्तो थियो पहिला। साना साना विद्यार्थीहरूलाई थाहा छैन। र त्यस्ता प्रकारको त्यो गाउराको पानी पिउने चलन थियो। त्यो गाउरा बनाउँथे ती। त्यो गाउरा बनाउने थाहा एउटा साथी थियो, त्यो कुमालेको छोरो पनि, तिनीसँग थुङ्रुङ थुङ्रुङ खेल्थे ती प्रहलाद। र ती प्रहलाद गएर ती खेल्दा खेल्दै खेल्दा खेल्दै साना बिरालाले छाउरा बनाएको थियो, साना साना बिरालाका छाउरा रहेछन् त्यहाँ। ती छाउरालाई उठाउने अनि त्यो गाउराभित्र राख्ने अनि निकाल्ने, केटाकेटीको खेल त हो, भित्र राखो अनि निकाल्नु। अर्धा अर्धै अरू बिरालो त निकालेछन्, के गर्छ भनेर एउटा बिरालालाई भित्र राखेर बुझो लगाइदिए। गाउराभित्र राखेर साना छाउरालाई बुझो लगाइदिएछन्। लाउँदा लाउँदै संजोगवश के भएछ भन्दाखेरि ती गाउरा सबै तयारी भएका रहेछन्। तिनलाई पोल्नको लागि आगामा राख्नुपर्ने रहेछ। कुमाल्नीले एक एक गरेर आगामा राख्ने बेलामा त्यो बुझो लगाइदिएर भित्र छाउरो परेको रहेछ, उनलाई थाहा भएन, त्यसलाई नै आगामा राखिन्छ। आगो एकदम दनदन बलेको छ आगामा। जब पोल्नलाई चारोतर्फबाट आगो लगाइयो, लगाइसकेपछि यसो उसो हेर्छिन्, हेर्दाखेरि त्यो कुमाल्नीले बिरालोको छाउरो त एउटा छैन। ए केटा, तिमीहरूले खेलाउँदै थियौ त्यो छाउरालाई यताउता त त्यो छाउरो खो कता गयो खोइ भनेर सोद्धाखेरि त त्यो गाउरामा छ, गाउरामा छ आमा भन्दा त त्यो गाउरो त धेरै थिए गाउरा, त्यो गाउरो कहाँ परिछ कहाँ गयो? ल हेर्नुहोस् त, गाउरामा कहाँ परेको छ कहाँ, त्यो गाउराभित्र लाएर बुझो लागेको भन्छन्। अब साना बालक जे हो त्यही भने बताइसकेपछि त अनि त अब गाउरो त उहाँ राखिछ, कि चाहिँ आगो जलिसकिसक्यो। अनि उनले तत्काल के भनिन् भन्दा, हे भगवान नारायण, हजुर सत्यता हुनुहुन्छ भने त्यो बच्चालाई, त्यो बिरालाका बच्चालाई केही पनि नहोस् हे नारायण भनेर पो सम्झिने तिनले। तिनी पनि धार्मिक रहेछन्। त्यो भनिसकेपछि अनि त्यो आगो जलो, ती गाउराको केही आगो घटेपछि जब झिकेर झिक्दै जाँदै झिक्दै जाँदै गरिसकेपछि त्यो बिरालो त्यो जुन बुधो निकाल्ला साथ त्यो बिरालो त म्याउ गर्दै बाहिर पो निक्ल्यो। त्यहाँदेखि प्रहलादजीलाई के भयो भन्दाखेरि नारदजीले जुन उपदेश गर्भमा गर्नु थियो त्यो सबै पूर्ण भयो विद्या। ओहो, एउटा नारायणलाई रक्षा गर्नुहोस् भन्दाखेरि त्यसरी भित्र भएको जुन बच्चा बिरालाको बच्चा जसरी बाँच्यो, नारायणभन्दा अर्को केही पनि रहन्छ ओहो भनेर जब नारायणमा लाग्नुभयो, मन जति नारायणमा गयो, न कृष्ण ग्रह गृहीतात्मन भन्छ। कृष्ण रूपी ग्रहले जब पक्रिसकेपछि अरू ग्रहको केही लाग्दैन। ग्रह भन्ने के हो? ग्राह भन्ने भन्दाखेरि ग्राह भन्ने ठुला ठुला नदीहरूमा हुन्छन्। हाम्रै नारायण नदीमा पनि छन्, उँधो नारायण घाटदेखि उँधो गएपछि यता छैनन्, यो साना साना नदीमा उता ग्राहहरू पाइन्छन्। त्यो ग्रहले पक्रेपछि उसले हात्तीलाई पनि पक्रोस्, गैँडालाई पनि पक्रोस्, केहीलाई पनि पक्रोस्, पक्रिसकेपछि छुटौँला भन्न पर्दैन। त्यत्रा विशाल हुन्छन्, तिनका दाँतै दाँत हुन्छन्, तिनलाई के भन्छन् यहाँ? गोही भन्छन्। त्यो गोहीले पक्रेपछि छुट्नु मुस्किल हुन्छ, त्यस्तो विशाल हुन्छ।
निकै ठुलो हुन्छ।
त्यस्तै झैँ यहाँ बताएको छ कृष्ण ग्रह गृहीतात्मन, भगवान रूपी ग्रहले पक्रो भित्रबाट भने कसको भएको छुटाउन कसले सक्छ? अब यहाँ प्रहलादलाई भगवान रूपी ग्रहले पक्रो, ग्राहले पक्रो। अब प्रहलाद त अब अलि बढ्दै जानुभयो, त्यहाँबाट पढाउन भनेर गुरुकुलमा पठाइयो, साथीहरूसँग पढोहरू एकैछिनमा आइहाल्छ, अनि साथीहरूलाई यसरी राख्ने भगवानको नाम कीर्तन गराउन थाल्नुभयो। अनि एकदम राम्रो तगडासँग पढ्ने, गुरुहरूले भनेको पढ्ने, आनन्दसँग गर्ने। गर्दा गर्दै गर्दा गर्दै ती हिरण्यकश्यपुलाई एक दिन के भएछ भन्दा, ए छोराले खुब जान्ने भएछ अरे छोरो भन्ने भयो, हल्ला भयो, गुरुहरूले नि बताए। अनि बाबुलाई सभामा सबैलाई बसालेर, सभासद मन्त्रीमण्डल सबैलाई बसालेर मेरो छोरो सानै बालकले राम्रो पढेको रहेछ, यसले सुनाउँछ भनेर अनि त्यहाँ ती हिरण्यकश्यपुले काखमा राखेर आफू राजगद्दीमा बसेर काखमा राखेर प्रहलादलाई भन्छन्, हे बाबु, तिमीले जुन कुरो तिमीलाई राम्रो लाग्छ त्यो तिमीले बताऊ, तिमीलाई जे राम्रो लाग्छ त्यो बताऊ भनेर बताउँछ। नसाधु मनसा, त्यहाँबाट के भन्दछन् भन्दाखेरि तिमीलाई जुन राम्रो लाग्छ त्यो कुरा बताऊ भनेर भनिसकेपछि प्रहलादले भन्नुहुन्छ, प्रहलादलाई राम्रो लागेको कुरो बताउनु पर्यो, जुन राम्रो लाउँछ त्यो बताऊ भनेपछि त्यहाँबाट प्रहलादले भन्नुहुन्छ, तत्साधु मन्ये सुरवर्य देहिनां सदा समुद्विग्न धियामसद्ग्रहात् हित्वात्मपातं गृहमन्दकूपं वनं गतो यत् हरिमाश्रयेत। हे पिताजी, मलाई त यही राम्रो लाग्छ कि हे सुरवर्य, सबै देहलिनी प्राणीहरूले जुन हाम्रो असुर बुद्धि छ, तामसी बुद्धि छ, त्यो बुद्धिबाट निक्लेर त्यो सबै छोडेर, असद्ग्रहदेखि छोडेर आत्मपातम भगवानका चरणारविन्दमा मनलाई लगाएर गृहरूपी अन्धकारलाई त्यागेर वनमा गएर भगवानको शरणागत भएर भगवानको भजन गर्नुहोस्, यही मलाई राम्रो लाग्छ हे पिताजी भनेर यसरी भने सभाका साथ। ओहो, यसले त सुधारिएला भन्दा यो के को राम्रो पढ्ने हो नि। एकदम डराएर एकदम त्यो गुरुहरूलाई बोलाएर हप्काउन थाले। गुरुहरूले भन्छन् होइन, यो त हामीले त पढाएका होइन, अब यो के छ के छ यसको बुद्धि? न मत प्रणीतम न परप्रणीतम, यो हामीले पनि पढाएका छैनौँ, तिमीहरूलाई जिम्मा दिएको अरू कसले पढाए त नि भन्नुहुन्छ भने अरू कसैले पनि पढाएको छैन। यसलाई स्वतै आउँछ यो कुरा, त कसैले पढाएको होइन, हामीले के गर्यौँ? त्यसो भएर तपाईँले यो क्रोध नगर्नुहोस् भनेर यस्ता प्रकारले बताउँदछन् गुरुहरूले। उहाँ अत्यन्त ती क्रोधित हुन्छन् हिरण्यकश्यपु। क्रोधित भएर प्रहलादलाई नाना प्रकारले त्यहाँबाट हुन्छ ठिक छ बालक हुन्, हामीले फेरि सम्झाएर बुढाएर पढाउँला, अहिले केही नगर्नुहोस्, हामीले सम्झाएपछि बालक बुद्धि हो, केटारीपन सम्झन्छन् नि भने फेरि गुरुहरूले ल्याएर पढाउनु, फेरि गुरुहरूले ल्याएर पढाए, अरे धेरै दिन पढाए, पढाइसकेपछि अब त केही सुधारियो कि भनेर त्यहाँबाट हिरण्यकश्यपुले सोद्धाखेरि त्यहाँबाट के भन्छन् हिरण्यकश्यप? प्रहलाद उच्यताम तात स्वधीतम किञ्चिदुत्तमम्। हे बाबु, तात भनेको हे बाबु, तिमीले केही भन, जुन उत्तम कुरो छ त्यो बताऊ, तिमीले जो पढ्यौ त्यो उत्तम कुरो बताऊ। काले नैतावता युष्मन् यदा शिक्षत गुरोर्भवा। फेरि पहिलाका देखि आफ्नै कुरो बताउने हो कि बताउने हो कि प्रहलादले भनेर गुरुले जुन शिक्षा दिए त्यो कुरा तिमीले बताऊ भन्दाखेरि त प्रहलादले भन्नुहुन्छ, अब जुन जाने हुन्छ त्यही भन्नु पर्छ। प्रहलादले के भन्नुहुन्छ? प्रहलाद उवाच, हे पिताजी, श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यमात्मा निवेदनम। नवधा भक्ति पनि भनिन्छ, नवधा भक्तिको वर्णन पनि यहाँ गर्नुहुन्छ। र भगवानको हामीले के गर्नु त नि पिताजी भने श्रवणम सुन्नु अरे कर्णद्वारा पहिला, त्यहाँबाट भगवानको नाम सुनिसकेपछि त्यहाँबाट कीर्तनम उच्चारण गर्नु, त्यसलाई भन्न पर्यो नि, पढेको चिज पनि पहिला सुन्न पर्यो गुरुका मुखद्वारा, त्यस पछाडि के गरिन्छ? घोकिन्छ, घोक्ने भनिन्छ नि, त्यो कीर्तन गर्नु हो। पहिला सुन्नु, त्यहाँबाट पछि कीर्तन गर्नु। त्यस पछाडि त्यो कीर्तन गरिसकेपछि पढिसकेपछि मैले ठिकसँग पढेँ कि पढिनँ भनेर त्यहाँ स्मरणम चिन्तन गर्नु, भगवानको नाम सुन्नु, त्यहाँबाट घोक्नु, घरिघरि गर्नु, त्यहाँबाट भगवानको चिन्तन गर्नु, त्यहाँबाट त्यसपछि पाद सेवनम भगवानका चरणारविन्दको सेवन गर्नु, पूजा गर्नु, वन्दना गर्नु, अनि भगवानसँग के गर्नु? आत्मनिवेदनम, आत्मसमर्पण गर्नु। प्रभु तपाईँकै हो नि यो त। जस्तै हामीले भन्छौँ त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयेत् गृहाण सन्मुखो भूत्वा प्रसीद परमेश्वर भन्छ। यो प्रभु सबै तपाईँकै हो, जो मैले यहाँ सामने ल्याएको छु यो हजुरकै वस्तु हो, हजुरले ग्रहण गरिबक्सियोस् भनेर जसरी हामीले टक्राउँछौँ त्यस्तै नै प्रभु यो हजुरले हजुरको भगवानको श्रवण गर्नु, नामको श्रवण गर्नु, त्यहाँबाट कीर्तन गर्नु, त्यहाँबाट चिन्तन गर्नु, भगवानलाई अर्चना गर्नु, वन्दना गर्नु, यही नै ठुलो कुरो हो भनेर यस्ता प्रकारले भनिसकेपछि त हिरण्यकश्यप अत्यन्त रिसायो, एकदम काप्ला जस्तो भयो। भइसकेपछि के गर्ने, गुरुहरूलाई नि गाली गलौज दिन थालो। अब यता प्रहलादलाई नि एकदम रिसाएर काखबाटै फ्याँक्नु, लैजा शत्रुको नाम छोल्ला भनेको के को छोड्ने हो, अझ मलाई नै कीर्तन गर्ने भनेर पो सिकाउँछ, जसको नाम सुन्न पनि मैले रुचाउन्न। मतिर्न कृष्णे परतस्वतो वा मिथो विपद्येत गृहव्रताना, यस्तो त हुँदैन, यो बुद्धि नै विष्णुका उसमा पो गएको छ यसको त भनेर यस्ता प्रकारले त्यहाँबाट अत्यन्त रिसाइसकेपछि त्यहाँबाट उसले गलत आइदियो, फ्याँकिदियो। त्यही पनि के गर्ने, नाना प्रकारका दण्ड सजायहरू दिन थालो। त्यहाँबाट ल्याएर उसले सर्पलाई टोकाउनको लागि सर्प भएमा फ्याँकिदियो। प्रहलादलाई केही पनि भएन र सुके लुतो आएको रहेछ, सर्पले टोक्दाखेरि कनाउँदाखेरि जस्तो आनन्द आउँछ त्यस्तै आनन्द आएछ, केही पनि भएन। हात्तीलाई कुचाउन भनेर लगाएर फ्याँकिदियो। अब हात्तीलाई कुचलेर मार्यो, हात्ती लिएर गएछ, माउते हुन्छन्, हात्ती लिएर जाँदा हात्तीले त बाघ बसेको सिंह बसेको पो देख्छ। देखेपछि हात्ती त त्यहाँबाट भागेर प्रहलादलाई केही नगरिकन त्यो माउतेलाई हुर्राएर भाग्यो। प्रहलादलाई केही पनि भएन। ठुला भिरबाट प्रहलादलाई फ्याँकिदिन्छ लगेर सैनिकहरूले। भगवान्ले तल हात लिएर बसालेर बस्नुभएछ। जसरी कपास उड्दै उड्दै आउँछ, कपास उड्दै आउँदाखेरि जसरी आएर थोप्प बिस्तारसँग बस्दछ, त्यस्तै प्रकारले त्यो प्रहलाद पनि थोपुक्कै आएर भगवान्का गोदीमा पो बस्नुहुन्छ, थोपुक्कै राख्नुहुन्छ, केही पनि हुन्न, अब त खतम भयो होला भनेर आएर हेर्छन्, हेर्दा केही पनि छैन। श्रीमन नारायण कीर्तन पो गरेर बसेका छन् आनन्द, केही पनि लागेन। अनि यस्तै प्रकारका विभिन्न गर्दै गर्दै जाँदा अन्तिममा केही सिक्न लागेपछि निराश भएर बसेका बेलामा पुतना, जसलाई भनिन्छ धुन्धु होलिका भनेर भनिन्छ, हामीले होली पनि मनाउने गर्छौँ, जस्तो फागु पूर्णिमामा यो फागुन महिनामा पर्दछ। त्यो बेलामा ऊ हिरण्यकश्यपकी बहिनी थिइन्, उनी आइन्, आउँदाखेरि प्रहलादकी फुपू थिइन्।
प्रहलादकी फुपू।
तिनी आइसकेपछि उनले भनिन्, किन यसरी चिन्ता गर्नुहुन्छ, किन मल्यान मुख छ भन्दा, के गर्ने? तिम्रा भतिजालाई सम्झाएर केही सिप्लाएन, नमार्ने भनेर प्रयत्न गर्दा मार्न सकिन्छ, म त यसैले दिगदार भएको छु भनेर भनिसकेपछि यत्रा साना कुरामा पनि तपाईँलाई दिगदार के गर्ने त भन्दा यस्तो यस्तो गरियो भनेपछि मसँग सूर्यनारायणले वरदान दिएको एउटा च्यादर छ, मणि छ, च्यादर छ, त्यो च्यादर ओढेपछि मलाई अग्निले केही पनि गर्दैन, मैले कहाँ कहाँ लिन्छु, अग्निमा जलाइदिन्छु, सिद्धिगयो, सम्झाएर मानिससँग सम्झाउँछु भनेर उसले भनेपछि खुसी भयो हिरण्यकश्यप। ल त्यही गर्ने भनेर सारा सैनिक लाएर चारो तर्फबाट दाउरा थुप्राइयो, त्यहाँ नाना प्रकारका अहिले तेल पेट्रोलहरू सारा तेल मट्टी तेलहरू त्यहाँ घोप्टाइयो। अनि त्यहाँबाट बिचमा गएर ती होलिका गएर बस्छे प्रहलादलाई काखमा लिएर। अनि त्यहाँबाट भन्छे, हेर प्रहलाद, तैँले यो विष्णुको नाम लिन छोड, यो लिइस् भने अब यहाँ आगो जल्छ, आगो जलाइसकेपछि तैँ मर्छस् भन्दा प्रहलादले मुसुक्क हाँसेर भन्नुहुन्छ, होइन फुपू तपाईँलाई केही हुन्न र, मलाई त वरदान दिएको सूर्यनारायणले वरदान दिएको मेरो यो च्यादर छ, मलाई सूर्यनारायणको वरदान छ, तपाईँलाई सूर्यनारायणको वरदान छ भने मलाई भगवान नारायणको वरदान छ, मलाई केही पनि हुन्न, बरु तपाईँले विचार गर्नुहोस् भनेर यसरी उल्टा सिधा कुरा सुनेपछि आगो लाउनको लागि त्यो होलिकाले आदेश दिन्छ, आगो लाइन्छ, चारो तर्फबाट आगो जब रन्केर ज्वाला उठेर जान्छ, मुल्चो 50 हातको माथि जब उठिसकेपछि त्यो ज्वालाले उठ्ने बेलामा जुन च्यादर थियो त्यो च्यादरले प्रहलाद लपेटिनु भयो।
मुल्सो 50 हात।
होलिका ती मरे मरे भन्दै लपेटियो, बल्ल मरो भन्दै वरिपरि आएर साइलीले हाल्छ, ल ती खतम भई आग एकदम जलेर पुरै रातो भयो, बिचमा ठ्याम्म कमलका फुलमा, राता कमलका फुलमा बसेर एकदम भगवानको नारायण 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 यस्ता प्रकारको नाम पनि लिइरहेका थिए नै प्रहलादले। अनि साथीहरू लुकिया थिए प्रहलादका साना साना, प्रहलादलाई यसो अरे भनेर अत्यन्त दुखी थिए। अनि परबाट देखेर ए प्रहलाद आइज आइज, अनि ती साथीहरूले बोलाएको देखेर प्रहलाद जहाँ साथीहरू थिए त त्यतिर निक्लेर भगवानको नाम जप्दै जानुभयो।
पछ्यौरा त्यहीँ लपेटिन्छ।
गइसकेपछि त्यहाँबाट उता गएर ती बालकहरूलाई होइन किन यस्तो तिमीले भगवानको नाम जाप्छौ, कसरी तिमीलाई यो थाहा भयो भन्दा मैले यसरी गर्भको कुरा नि सबै बताउनुहुन्छ प्रहलादजीले ती साथीहरूलाई। त्यहाँबाट भन्नुहुन्छ बालककालदेखि नै धर्म गर्नुपर्छ, कौमार आचरित प्राज्ञो धर्मान भागवतानिह दुर्लभम मानुषं जन्म तदप्य ध्रुवमर्थदम। दुर्लभ मनुष्य जीवन प्राप्त गरेको बेलामा बालककालदेखि नै यो आचरण भगवानको धर्मको आचरण गर्नुपर्दछ। ठुलो भएर गरौँला, बुढो भएर गरौँला भन्ने कुरा कहिल्यै नै राख्न हुँदैन भनेर यस्ता प्रकारको उपदेश दिएर सङ्कीर्तन गरेर बस्नुभएको थियो। सबैले ताली बजाउने, कीर्तन झिक्दै नाच्दै झमझमे। अरे बेला त यसो ती गुरुहरूले हेर्दा त विद्यार्थी सबै हुन्छ, गुरुहरू गएछ कीर्तन एउटा त्यहाँ हप्काउन भनेर गएका गुरुहरू त हातमा लौरो लिएर गएका त लौरो उचाली उचाली पो नाच्छन् फेरि। बोल भक्त वत्सल भगवानको। यस्ता प्रकारले जब नाचेको जम्केको देखेपछि त्यो प्रहलाद कता गयो भनेर यता होलिका मोरी भन्ने थाहा भएपछि